नमस्कार दर्शकवृन्द, सबभन्दा पहिला त नयाँ साल 2026 को हजुरहरूमा मेरो धेरै धेरै मङ्गलमय शुभकामना छ। दर्शकवृन्द, 2026 को यो मेरो पहिलो भ्लगमा म 2025मा केही भुल्न नसक्ने समयहरू, केही भुल्न नसक्ने यादगारहरूलाई सेयर गर्नेछु र साथै 2026 को आध्यात्मिक सुरुवात हिन्दू टेम्पल बाल्टिमोरको भ्रमणबाट गर्नेछु। धेरै ढिला नगरिकन सुरु गरौँ है त।
2025 को जुलाई महिना हाम्रो लागि यादगार बन्यो, किनकि हामीहरू कोलोराडो स्प्रिङको 5 डेज भ्याकेसनमा निस्कियो, जहाँ हामीले कोलोराडो राज्यको सबैभन्दा प्रसिद्ध हिमाल पाइक पिक, जसको हाइट 14,115 फिट रहेको छ, जसलाई अमेरिकन माउन्टेन भनेर चिनिन्छ, हेर्ने मौका पायो। त्यसपछि कोलोराडो स्प्रिङको नजिकै रहेको एक प्रसिद्ध प्राकृतिक झरना सेभेन फल घुम्ने मौका पायौँ। यहाँको सिँढी चढ्दै माथि पुगेर भ्यालीको अद्भुत दृश्य, प्राकृतिक सौन्दर्य र मनलाई शान्त बनाउने अनुभूति बेग्लै महसुस भयो। अर्को दिन रोयल गर्ज रेल राइडको आनन्द लिन गयौँ। अर्कान्सस रिभरको किनारै किनार हुँदै गहिरो खोजभित्र रेल यात्रा गर्दाको आनन्द बेग्लै आउने रहेछ। ठुलो चट्टान, नदीको आवाज र पहाडको सौन्दर्य एकैसाथ अनुभव गर्न सकिन्छ। त्यसपछि अन्तमा हामीहरू विश्वकै सबैभन्दा अग्लो झोलुङ्गे पुल रोयल गर्ज ब्रिज गयौँ। अर्कान्सस रिभरमाथि करिब 956 फिट उचाइमा रहेको यो ब्रिजबाट तल हेर्दा गहिरो खोज र बगिरहेको नदी देखिन्छ। गाइज, यसै गरी 2025 को भुल्न नसकिने समयमध्ये पोकोनोको 3 डेज भ्याकेसन रहेको छ। साथीहरूसँगको हाँसो, आउटडोर एक्टिभिटिज, गफगाफ र मन खोलेर रमाएको त्यो समय आज पनि सम्झिँदा अनायासै मुस्कान आउँछ। गाइज, 2025 को यात्रा जति रमाइलो भए पनि 2025ले हामीलाई एउटा वास्तविकता पनि सम्झायो। हाम्रो हेल्थ उमेर ढल्किँदै गर्दा होला, भाइरल फिभर, रुगा खोकी अघिल्लो वर्षभन्दा यस वर्ष अलि बढी भएको महसुस भयो। सायद अब हामीले हेल्थप्रति अलि बढी ध्यान दिनुपर्छ होला। बाँकी समय गाइज 2025 काम घर, घर काममै बित्यो। ठुलो कार्यक्रम नभए पनि रुटिन भित्रै जीवन अघि बढिरह्यो र यस वर्षको मेरो अन्तिम भ्लग अरुन्डेल मिल मल वाकिङ टुर साधारण तर यादगार भयो। गाइज, यसै गरी समयको चक्र घुम्दै 2026 को पालो आयो। न्यु इयर इभिनिङको लागि हाम्रो कुनै योजना थिएन, त्यही पनि 2025 को अन्तिम बिदाईको लागि हिबाचीमा डिनर गर्यो र गफ गर्दै हाँस्दै न्यु इयरको वेट गर्यौँ। काउन्टडाउनसँगै रातिको 12 बज्यो, न्यु इयर 2026 सुरु भयो। हामीले एक अर्कालाई अङ्कमाल गर्दै, हग गर्दै 2026 को शुभकामना दियो।
I love you.
नयाँ वर्ष बिहानीको इन्तजारसँगै हामी बिदा भयौँ। नयाँ वर्षको पहिलो दिन बिहान उठेर झ्यालको पर्दा खोल्दा बाहिरको दृश्य हेरेर म त अचम्मै परेँ। रातभरि चुपचाप झरेको हिउँ बिहान देखेर यस्तो लाग्यो धरतीले सेतो च्यादर ओढेर चुपचाप मौन बसिरहेको छ। हिजोको थकान, मनको कोलाहल सबै हिउँले पग्लिए जस्तो लाग्यो। नयाँ वर्षको सुरुवात हामीले हिन्दू टेम्पल बाल्टिमोरको दर्शनबाट सुरु गर्ने निर्णय गऱ्यौँ र हामी बुढाबुढी मन्दिर दर्शनको लागि हिँड्यौँ। मनमा शान्ति, हृदयमा आशा र जीवनप्रति नयाँ दृष्टिकोण लिएर हामी अगाडि बढ्नेछौँ।
सन्चै हो है, सन्चै हो। ए पछाडि सिट खोलेर हाले हुन्छ।
ए ल, हामी पहिला पहिला एप्पल आरुहरू टिप्न आउने यहाँ हो के अरे। अब पछि अर्को नेक्स्ट इयर आउनु पर्ला, ए अब यो साल आउनु पर्ला। ए हामी मन्दिर जाँदैछौँ, हिन्दू मन्दिर। ब्रोले ड्राइभ गर्दै हुनुहुन्छ। म एकछिन यहाँ मन्दिर गएर दर्शन गरेर आउनु पर्यो आज नयाँ सालको उसमा भनेर हिँड्दैछौँ बुढाबुढी। आज हिउँ परेछ बाटोमा, हिउँ हिउँ छ। हो त, कस्तो राम्रो सिनरीहरू छ, कस्तो राम्रो छ यस्तो। माथि हिन्दू मन्दिरको देखिएछ टेम्पल। अन्त हाम्रो सावित्री बहिनीको घर यता छ, माथि कता हो।
परेको आज राति है, नयाँ साल अब एक रातिको चाहिँ 12 बजीसम्म हिउँ परेको थिएन।
हिउँले स्वागत गरेछ।
सो
12:30 बजे 1 बजीतिर कहिले पर्यो है।
राति चाहिँ अब 2026को पहिलो दिन हिउँले चाहिँ ढकमक्कै परेको छ बाल्टिमोर। अनि चाहिँ एकदम राम्रो देखेको छ। आशा छ यो साल राम्रो होला हामी सबैको लागि। 2026को पहिला काम, पहिला सुरुवात चाहिँ हामी मन्दिरको दर्शन गरेर सुरु गरौँ भनेर चाहिँ आज हामी बुढाबुढी चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ। सो अहिले हामी चाहिँ मन्दिरको परिसरमा आइपुग्यौँ है। मन्दिर परिसरमा हामी आइपुग्यौँ र अब आज 2026 पहिला दिन, आज 1 तारिक र मन्दिरमा चाहिँ अब दर्शन गर्नलाई धेरै मान्छेहरू आइसकेको रहेछन् है। र हाम्रो 2026को सुरुवात मन्दिरबाट दर्शन गरेर गरौँ, यो साल चाहिँ राम्रो होस् सबैलाई भन्ने हाम्रो प्रार्थना छ। ज्याकेट भनेको होइन र तपाईँको चोइसको ज्याकेट। ए जाँदाखेरि यता जाउँला नि। बुद्ध मन्दिरमा आएर बुद्ध मन्दिरको यो प्रेयरले कस्तो मन एकदम शान्त बनाउँछ कि एकछिन बस्नु जस्तो लाग्छ एकदम। है
ढुकुटा लैजाऊँ है।
ल नमस्कार हजुर, नयाँ सालको शुभकामना छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, एकदम मन आनन्दै हुन्छ भगवान्को मन्दिर, खास गरेर बुद्ध मन्दिरमा आएपछि प्रेयरले।
हजुर, ऊ त्यहाँ निलो डब्बामा छ, त्यहाँ छ।
हस्।
तपाईँको नाम के हो? म अर्को प्रार्थना गरिदिन्छु तपाईँलाई। यतिकै लिनुभयो गीता तपाईँको लागि एउटा सानो पूजा गरिदिन्छ है।
मेरो गीता राणा।
हस्,
हजुर
के पूजा गरिदिन्छ भनेदेखि सर्वप्रथम तपाईँहरूलाई नयाँ वर्ष शुभकामना छ।
हजुर, हजुरलाई पनि।
र आज यो वर्षभरि चाहिँ विभिन्न बाधाहरू चाहिँ बाधा विभिन्न विघ्न बाधाहरू चाहिँ हटेर जाओस् र चिरञ्जीवीको पूजा गर्छु है त।
हजुर।
थोरै गर्छु, संक्षिप्त रूपमा गर्छु म तपाईँहरूलाई।
हिटर छ यहाँ।
यो हाई भित्र यस्तो
अच्छा
होइन, आछ
घुमाउनु त।
आछ त नजिक नराख क्या चलो।
यो।
सेमजेन देवा देवे सेमजेन देवा देवे सेमजेन देवा देवे
यता गरेर ल भगवान्को दर्शन गरेर बुद्ध मन्दिरमा दर्शन गऱ्यौँ, शिव मन्दिरमा दर्शन गरेर हामी चाहिँ मन्दिरबाट अब फर्किँदैछौँ।
हेलो, आज हामी ल सबैजना दिदी बहिनी दाजुभाइहरूलाई ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना। यो 2026को अब सबै ह्याप्पी रम ह्याप्पी होम, सबैको सुस्वास्थ्य राम्रो होस्, सबैलाई नयाँ सालको आगमनले रक्षा गरून्, सबै भगवान्हरूले 32 कोटी देवताहरूले रक्षा गरून्।
राम्रो होस्।
अनि 33 गोटे होला नि, 32 गोटे भनेको छु। अनि सबै हाँसी खुसी रहौँ, बाँचुन्जेल कोहीलाई कसैको तल माथि नहोस्, कसैको तोमो नहोस्, कसैको पनि केही हामीहरूमा बाधा कोही नराम्रो शब्दहरू ननिक्लियोस्, सबैजनाहरू खुसी रहौँ। अब आज दिन साल गयो भोलि, आज दिन गयो भोलि दिन गयो, आफ्नै गइरहेछ, साल गयो आफ्नै गइरहेछ। यसमा चाहिँ सबैजनाले त्यो सोचेर चाहिँ सबै खुसी रहौँ, ह्याप्पी रहौँ। अनि कति बाँचेला र होइन, अनि जिन्दगीको हुन त जिन्दगी भर्खरको उमेर भए पनि कोही भरोसा हुँदैन, तर हामी त एउटा उमेर पनि भयो।
एकदम एकदम ल को भरोसा छैन, डाउनफलमा छौँ हामीहरू।
यसकारण सबैजनालाई भगवान्ले रक्षा गरून्। नयाँ वर्षको शुभकामना, नयाँ वर्षको फेरि पनि नयाँ वर्षको एकदमै नयाँ वर्षले चाहिँ सबैको भलो होस्, राम्रो होस्, हामी यही चाहन्छौँ।
हवस् त नि ल बढिया, अब
ल सबैलाई happy new year again, happy new year.
happy new year, happy new year सबैमा।
हामी मन्दिरबाट आएर यहाँ गाडीमा बसेर चिया सिया पियो, अनि सबैलाई ह्याप्पी न्यु इयर भनेको छ। मेरो बहिनीहरू, मेरो भाइहरू 6जना हामी ग्रुपकोमा 5जना भाइहरू 5जना बहिनीहरूमा मेरो धेरै धेरै प्यार आशीर्वाद, हामी बुढाबुढीको धेरै धेरै प्यार आशीर्वाद।
अनि हाम्रो फ्यामिली
अनि हाम्रो फ्यामिलीहरूलाई धेरै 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 सबैलाई प्यार आशीर्वाद। अनि ठुलोहरूलाई शिर नगई ढोक, सानोहरूलाई प्यार आशीर्वाद। मेरो नानीहरूलाई, मेरो फुपू पुसैलाई, मेरो देउरानी नन्द नन्द भाइहरू, मेरो सबै मेरो भाउजूहरू जति पनि दाई भाउजूहरू सम्पूर्ण परिवारलाई नयाँ सालको शुभकामना। मेरो एकदम शिर नुगाई ढोक छ, हामी बुढाबुढीको शिर नुगाई ढोक छ। नयाँ सालले नयाँ नयाँ खुसीहरू आओस्, नयाँ नयाँ खुसीहरू सुन्न पाइयोस्, यही हाम्रो शुभकामना छ। मेरो भदाहरू सबैजना भदा बुहारीहरू नाति नातिनीहरूलाई सबैलाई सबैलाई हाम्रो शुभकामना। Love you all. ल धेरै धेरै माया प्रेमको साथमा बिदा हुँदैछु। नमस्कार।
ल त नि अब मेरो पनि सम्पूर्ण मेरो भ्युवरहरू, मलाई माया गर्नुभएको, मलाई सब्सक्राइब गर्नुभएको सबै सम्पूर्ण मेरो भ्युवरहरू, तपाईँहरूको मायाले चाहिँ मेरो सब्सक्राइबहरू पनि 2K plus भएको छ। अनि यस्तै माया गर्दै गर्नुहोला। अनि नयाँ सालको तपाईँहरूमा नयाँ सालको शुभकामना सहित ह्याप्पी न्यु इयर भन्न चाहन्छु र भिडियो हेर्दै गर्नुहोला अनि मन पराइदिनु अनि चाहिँ लाइक सेयर गर्न नबिर्सिनु होला। तो फेरि म यही भिडियो मार्फत हजुर सम्पूर्ण मेरो युट्युब हेर्ने मेरो भ्युवरहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्छु। ल happy new year.
Happy new year, नयाँ सालको धेरै धेरै शुभकामना। Love you all, love you all, again again again.
2025ले हामीलाई सम्झना दियो, केही पाठहरू सिकायो। 2026बाट स्वास्थ्य, शान्ति र सकारात्मक जीवनको आशा राख्दै यही सन्देशका साथ आजको भ्लग यहीँ समाप्त गर्छु।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।